साथीहरू झुट बोलेको उहाँ काम गर्नुपर्छ भन्दै
बसेको होइन। देख्नुभयो साथीहरू, जति पनि जे जे गरे पनि देउरानी जेठानी भन्दा देउरानी जेठानी हुन्छ नु। पोल खोल्न थालिन् जेठानीको।
नानीहरूलाई आइसक्रिम
10 खालको दिनु दुइटा अब।
दिनु दिनु।
यस्तो खालको।
अँ, यस्तो खालको एउटा दिनु अब। यो यस्तो कस्तो खालको हो यो चाहिँ?
अर्काको काम सबैजना घाम।
होइन क्या, अर्काको गुलामी हुनुभन्दा आफ्नै मालिक हुनु बेस भनेर के भन्छ नि। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि चाहिँ तपाईँहरूले हिजोको हाम्रो भ्लग देखिहाल्नुभयो। हिजो अस्ति होइन हामी चाहिँ मन्दिर गयौँ, कृष्णको बर्थडे सेलिब्रेसन एकदम रमाइलो भयो, एकदम राम्रो भयो होइन। अनि हाम्रो बेटा चाहिँ 1 वर्ष पुगिसक्यो, त्यही भएर तपाईँहरूले सबैले ह्याप्पी बर्थडे भन्नुभयो, जतिले पनि विस गर्नुभयो तपाईँहरूलाई धेरै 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 धन्यवाद। यति मिठो कमेन्ट, यति राम्रोसँग यति मायाले विस गर्नुभएकोमा। अनि 1 वर्ष भएको केटा चाहिँ यही हो, यता हेर त बेटा, ओ 1 वर्ष भएको केटा, यता हेर न बेटा, ह्याप्पी बर्थडे कृष्ण।
ए मम्मी,
1 वर्ष भएपछि सन्किन्छन् क्या, Happy birthday Krishna, happy birthday. तिमी चाहिँ के खाकी? हजुर कृष्ण, तिमी हजुर हजुर आमामामामा। हजुर यहाँ आएर भन नि त, लु यहाँ आउँदा ल भन लु, मम्मा भन, मम्मा मम्मा।
यो झार्ने बेला चाहिँ मुठो चाहिँ ठुल्ठुलो बनाउनु नआउनु।
अनि अहिले चाहिँ हामी बसिरहेछौँ, बसेछौँ भन्दा नि अब चाहिँ लहरी झार्न आँटेको तपाईँहरूले धेरै देख्नुभयो हाम्रो भ्लगमा होइन, लहरी आँगनमा त्यत्तिकै भएको थन्केको। आज चाहिँ घरको फ्यामिली भएर लहरी झार्न आँटेको। अनि मम्मी चाहिँ यहाँ नाति नातिना हेरेर बस्नु भएको, भल्किँदै नाति नातिना भुल्याउँदै बस्नु भएको छ। आज हाम्रो दिपिसा म्याम पनि झार्दैछिन्, एउटा हातले, दुईवटा हातले झार न।
अहिले
यस्तो छोड्नु हुँदैन र, हेरेर छोडिदिए हौ।
थाकेपछि सबै झरेको त्यो कोसा छैन त्यो।
ए झर्दै रहँदा अनि मजाले झरेर त बुवाले के भन्नुभएको अनि? यहाँ हेर त किन छैन कसै,
त मैले झार्न जान्दैन।
बुवाले मुठा उ गर्नु भएको त्यो
ठुल्ठुलो मुठा भएर होला क्या त्यो कोसा भयो भने फेरि दोहोऱ्याउनुपर्छ, हामीले पनि झार्नुपर्छ दोहोऱ्याएर। हामी चाहिँ अस्ति अस्ति धेरै दिन पर्ख्यौँ यहाँ ठेसर आउँछ भनेर, तर ठेसर चाहिँ बिजी हुनुभयो, ठेसरवाला मान्छे।
घरमा लारी झारेर चामल सकिसक्यो अनि झारेको भन न।
के भन्नु अरे बुवा?
लारी झारेर चामल ल्याउँ भनेको चामल सकिसक्यो अनि झारेको मान्छेले भन्नु न।
हेर्नु त मम्मी बुवा के भन्नुहुन्छ?
अरे
छैन।
होइन है साथीहरू, त्यस्तो नपत्याउनु होला बुवाको गफ। अनि आज चाहिँ अनि बुवाले के भन्नुभयो मम्मीलाई, मम्मी क्यामेराम्यान हुनुहुन्छ अरे, अनि हामी लारी झार्नु अरे भन्नुभयो। कति झारिसक्नु भयो नि बुवाले? हाम्रो बुवा पत्या
होइन त खाने हो त।
अथवा कस्तो तातो भयो, 12 बज्न आँट्यो। सो अब चाहिँ म पनि जान्छु। म चाहिँ ठिक्क जान आँटेको त नानीले के गरी के गरी टोइलेट गरी गर्दा ढिलो भयो नि त, त्यही भएर यत्रो झारिसक्नु भएको नि त
होइन है साथीहरू झुट बोलेको उहाँ काम गर्नुपर्छ भन्दै
बसेको होइन। देख्नुभयो साथीहरू, जति पनि जे जे गरे पनि देउरानी जेठानी भन्दा देउरानी जेठानी हुन्छ नु।
हो त हो।
पोल खोल्न थालिन् जेठानीको, हेर्नु त।
बुवा हाँस्नु भएको छ।
तिमी पनि भन नि यति छ, अनि पो झगडा हुन्छ त,
त्यो झगडा हुने।
अनि पो भिडियोमा साँच्चीको जस्तो लाग्छ त। नि के भन्नु पऱ्यो फेरि भन्नु त भन्नु भनेर ए लारीको जटा। लु काम गर्छु ल, अब मोबाइल कहाँ राख्नु तपाईँहरूलाई देखाउनु सकिनँ, यहाँ राख्दा अडिँदैन। देखेछ मम्मी? यसले डिस्टर्ब गर्यो होला क्या।
यो लारी झार्नु त हामी त त्यो थाहा नै हो नि, दिपिसा जस्तो कम्मरमा हात लाखा उभिएर हेर्नु त।
आँखामा पर्छ, मम्मीलाई बोलाउनु न, म भाइले बोलाएको, जाऊ त जाऊ।
ल ल ल ल ल ल।
पहिला
ए चामल झरिहालेको गुटुसँग।
के गरे आमाको त डरै पौडिनुपर्छ।
एउटा कहाँ आएको तिमी? जाऊ न। ल।
बरु एउटा एउटा एकै मुठी एकै मुठी लिनु।
ल, यसो गर्नु।
ल हेर्नु साथीहरू, मेरो छोरी कति ज्ञानी छिन् नि आमै।
अब हामी धार्मिक कृष्ण र शिरीषा चाहिँ त्यो झ्याक्रा उता लाँदै थुपार्दै गर ल शिरीषा।
सो साथीहरू, हामी चाहिँ एकछिन रेस्ट गरेको टाइममा चाहिँ डिउ खाएको, अनि हामीले चाहिँ यत्रो झारिसक्यौँ, हेर्नु न।
यसको सास फेरेको हो नि त यहाँ।
आधी हाल्दैमा हुन्थ्यो, पाउ त हाल्दा पोख्ने के मान्छेहरूले।
डिउ फेरि कति डिउ खाएको भन्नुहुन्छ होला, अब त भन्दिनँ। त्यही भन्नुहुन्छ नि त, कति डिउ खानुहुन्छ हौ तपाईँहरू त। अनि हामीलाई अनि यो के अरे दसैँको बेलामा अनि सधैँ डिउ खाने मान्छेले यसपालि दसैँमा किन कोक खानु भएको भन्नुहुन्छ। कोका कोलामा यसपालि दसैँमा अफरमा यो दिएको थियो नि त गिलास, बुझ पचाएर सोध्नु भएको क्या, डिउ खाने मान्छेले किन कोक खानुहुन्छ भनेर, किनकि हामीलाई यो गिलासको
हामीले पनि गिलास कमाएको।
कति डह्रो हुन्छ, झर्दा पनि फुट्दैन। कति चिसो रहेछ नि, कति झारिसक्यौँ नि।
किन मम्मी?
आज त मम्मीले उहाँ लगेर हालिसक्नु भयो यो झाँक्रा चाहिँ, अब अझै भोलि त सकिन्छ होला नि बुवा।
बजार त डिउ लगेको पनि देखिनँ। गोले फुपाजु काम गर्नुभएको थियो म दिसेको। हाम्रो
बसिरहेछौँ, घाम भयो, धेरै घाम चर्क्यो। अनि तपाईँहरूले हिजो हाम्रो भ्लग हेरिहाल्नु भयो। अहिले चाहिँ मैले भ्लग ठ्याक्कै 3 बजे हाल्ने गरेको छु नि त, फेरि पनि हजुरहरूलाई टाइम थाहा छैन भने सबैले गएर हेर्नु होला। अब चाहिँ हेम ठटाल युट्युब च्यानल भ्लगमा जहिले पनि 3 बजे आउँछ ल, सधैँ 6-7 बजे आउँथ्यो नि त। अब चाहिँ मैले अगाडि नै टाइम भ्लग बनाएर हाल्न चाहेँ, किनकि त्यो टाइममा चाहिँ अब धेरै हाम्रो टाइम राति जस्तो लाग्यो क्या मलाई। अब 7 बजे त मान्छे सबै सुत्ने बेला भए हुन्छ होइन, अनि अब निद्रा लागेको हुन्छ, त्योभन्दा 3 बजे हाल्यो भने त बरु हजुरहरूले बेलुका छिटै हेर्नुहुन्छ हाम्रो भ्लग। या 3 बजेतिर त अब मोबाइल पनि चलाइन्छ होइन, अब 3, 4, 4 बजे
मान्छे हेर्ने मान्छेले 12 बजीसम्म।
त्यही पनि त 3 अब अरू अरू हेर्दा के हेर्दा टाइम हुँदैन नि त, अब मिलाएर बुझ्नु न। दिपीसँग माया गर्ने मान्छेले 12 बजे पनि हेर्नुहुन्छ भन्दैछन्। के लिन जान आँटेको?
ऊ अन ए रेड बुल।
रेड बुल चाहिँ
अनि मलाई पनि माया गरिदिनु होला मेरो फेसबुक पेजमा गएर।
ल पैसा रहेछ
मैले तपाईँले दिनुभएको त्यो लानु खोजेको।
अब अलिबार दिपिसासँग पैसा हुन्जेल गएको पसल गएको होइन त, किन चलाएको?
मैले त नयाँ वर्षलाई दिएको त, नयाँ वर्षमा दिँदिनँ।
अनि नयाँ वर्षमा दिनु नि तपाईँ।
अनि मम्मी अब त छैन साथीहरू, म त गरिब हो।
जाऊ तिमीहरू उ ल्याउनु खाने भयो,
के चटपटे?
के मम्मी?
चटपटे खाने भयो, मुरी नभए टनाटन सनाटन खाने भयो, त्यही त। ल छिटो छिटो अब ऊ गाडी आयो भने उ गर्नुपर्छ।
अरे
अनि हामीलाई त
झार्नु मलाई त झन् कतिजना मान्छेले लगाइदिनु कमेन्ट गरिदिनु भनेको छ, के भनेको छ, म त
फोन गरेर।
त नलाउने।
हामी चाहिँ एकछिन थकाइ मारेको, यो लारी झार्दै थियौँ, ठिक्क लारी मम्मीले अस्तिदेखि फोन गर्नुभएको, यहाँ ठेसरवालालाई चाहिँ नआउने नआउने भन्दा पनि भ्याउनु भएको थिएन क्यारे। उतै उतै अब अहिले गहुँ झार्न धमाधम छ नि त, अनि उतै उतै बिजी हुँदो रहेछ। फेरि आज चाहिँ उहाँ आफैले फोन गरेर म आउँदैछु भन्नुभयो, अनि त्यही भएर हामी चाहिँ एकछिन यहाँ चुप लाएर बसेको छौँ। यति झारिसकेपछि अझै टन्नै छ नि। मम्मी
दिपिसाको बहिनीको औँठी पनि लाग्यो।
बुवा यहाँ कति किलो छ लारी? लु ठ्याक्कै भन्नु त बुवा, तपाईँले भने कतिको पुग्दो रहेछ?
कहाँ
यहाँ हाम्रो सबै लारी कति किलो छ?
सफै लारी त्यही 1.20।
1 क्विन्टल 20 किलो यत्रो हुन्छ त बुवा? हो मम्मी? तर मजाले फले नि हाम्रो लहरी। तपाईँहरूलाई चाहिन्छ भने भन्नु होला,
1.20 1.40 पुग्दैन होला
म होम डेलिभरी गरिदिन्छु, क्युआर पठाइदिन्छु पैसा। यो अर्ग्यानिक हो नि त साथीहरू, त्यही भएर महँगो पर्छ। तपाईँहरूलाई एक दुई पैसामा छुटै गरेर दिन्छु है क्या। कसलाई मनपर्छ कमेन्ट गर्नु ल। लारीको दाल हामीलाई त ठिकै मिठै लाग्छ। अब मजाले फेरि यसलाई भुटेर होइन, अनि त्यहाँबाट पिनेर खानुपर्छ, मिठो हुन्छ।
भनेपछि भने।
यहाँ चाहिँ हाम्रो बरफ आएर छ, बरफ। अनि दिपा म्याम चाहिँ यहाँ एकछिन ए माथि रोके त नि के।
केले खायो हौ? हामी चाहिँ बरफको पर्खाइमा। पैसा चाहिँ छैन, लेखेन भने तिमीले छ खै कति छ हेरौँ।
100 रुपियाँ
के ल्याउनु भन्नुभयो बाबुले?
बरफ।
कस्तो राम्रो फुलेर रहेछ है यो फुल त। मैले त उसमा भिडियोमा पो याद गरेको। उयो ठुलो फुल क्या, उयो ठुलो फुल क्या, भ्लगमा अघि एडिट गर्दा पो हाम्रो त्यो उयो हिजो मन्दिर गएको भिडियोमा पो देखेको।
ए भिडियो बनाउनु
कस्तो राम्रो फुलेको रहेछ क्या।
आउनु न।
कस्तो आउँछ यसमा ल्याउनु हुँदो रहेछ। के हो आइसक्रिम जयमा
कति कतिको
50, 20, 30।
40 50।
40को छैन, 50को छ, 30को छ।
उयो सानोवाला कतिको उयो?
हजुर।
उयो सानोवाला उयो नानीहरूलाई हुन्छ नि खुवाउनु
कुन भनेको?
10को।
होइन?
यो 10को, यो 20को,
20को 10को
20को अरे।
यो 50को, यो 30को।
यो र यो एउटै हो कि यो फाल्टै हो?
फाल्टै हो।
स्मेल ऊ हुन्छ नि, तिमीलाई त मन पर्दैन, हामीलाई त मिठो लाग्छ। यो चाहिँ के हो?
कुन हो?
यो आइसक्रिम यस्तै खाएको अस्ति? होइन होइन, बरफ खाएन,
हामीले त बरफ खाएको होला।
बरफ छैन
छ।
हो दिनु न
उतार चाहिँ। बरफ चाहिँ कति हो एउटाको?
एउटाको 10, 20।
के 10 रुपियाँ खालको खाउँ न?
10 वाला दिनु अनि नानीहरूलाई
यस्तो लाग्दैन?
अझ दिनु न 3टा बरफ होइन, अनि नानीहरूलाई आइसक्रिम
10 खालको दिनु दुइटा। अब यस्तो
दिनु दिदी।
यस्तो खालको।
अँ यस्तो खालको एउटा दिनु। अब यो यस्तो कस्तो खालको हो यो चाहिँ? के हो? रोयल
कतिवाला हो यस्तो चाहिँ?
50को।
चोको चक्लेट अरे।
50। कति हो? 10 30 रुपियाँ, 40 50 रुपियाँ, 70 रुपियाँ काट्नु बुवाहरूको पनि।
30 रुपियाँ भयो।
बुवाले काट्नुभयो, खानुभएको?
अँ पैसा मैले दिन्छु भन्नुभएको थियो,
ए अरू केही लिने?
पैसा लानु भएको छैन क्या। अरू के लिनु के भन्छन् पैसा होइन? ए अझै फिर्ता हुन्छ?
अनि 70 अनि 80 कति भयो?
ए
50 भयो होइन? त्यो 20 रुपियाँ 60 70 अनि 80 90 भयो 30 रुपियाँ।
अँ 50 अँ 30 रुपियाँ मैले भन्नु अँ
30 रुपियाँ होइन? 70 80 90 अँ 30 रुपियाँ। यसो गरौँ न थम्बनेलको लागि।
बेसी पैसा लिँदैन।
अब उहाँ गर्नुपर्छ। के भन्नु पऱ्यो?
बेसी पैसा लिँदैन हामीले।
होइन, हामी चाहिँ कन्फ्युज भयौँ भनेको नि। ल यसो गरेर दिपिसा
तिनवटा बरफ
बुझौँ। तपाईँको पनि हालेँ है मैले युट्युबमा। फेरि फेरि आउँदा नि पप पार्नु। अस्ति त हामीले रोक्दा रोक्दा तपाईँ छिरिहाल्नु भयो, थाहा नै पाउनु भएन। अनि आ होस् भने छोडिदिएको है। यो चाहिँ बेबीहरूको लागि, त्यो चाहिँ हाम्रो लागि। अब हेर कम्ता खुसी हुँदैन नानीहरू, बुरुक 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 उफ्रिँदै आउँछन्। निया ऊ राम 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 राम, के खालको क्वाटो हो यो त? राम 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 राम, यो को खान्छ चिसोमा खोकी लागिरहेछ। आहा बाबु टी सर्ट लगाइहाल्नु त।
उता
लु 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 लु, तिमीलाई भाइलाई ल कृष्ण
कृष्णु आऊ
यहाँ बेटा।
यी के यी बिना दिदी बरफ खानु पर्छ हजुर Welcome.
Thank you.
ल्याऊ यी यसलाई खुवाउनु त
आमुनी त मुख पनि धुएको छैन। के भयो?
झरी गयो
बरफ।
फुत्तै
होइन तल
मम्मीहरू के खानुभयो अरे?
सकेको लरी। मम्मी चाहिँ यो छान्दै हुनुहुन्छ। लरीको चाहिँ यस्तो पनि छान्नुपर्छ नि त, यस्तो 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 छानेर कति झ्याउ हुन्छ नि बजारमा किनेर खान महँगो भन्नुहुन्छ, कति महँगो बेच्छन् भनेर होइन, कति
ए लिनु पैसा।
काम गर्ने सबै अप्ठ्यारो हुन्छ क्या मान्छेले लगाएको र खाएको
झार्न।
तपाईँहरू त कस्तो हो, पैसा देख्ने बित्तिकै खानु
देखेको
के अरे मम्मी?
मान्छेले लगाएको र खाएको देखेको मात्र विदेश गए आए भन्छन्, यहाँ आउँदा पो राम्रो देखिन्छ।
पैसा हुँदा पैसा नहुँदा
हो विदेश जानेलाई थाहा होला होइन मम्मी?
अर्को उयो सोर्नु, मुख सोर्नु, लुगा धुनु, अर्कोले खाएको भाँडा माझ्नु, पैसाको लागि जस्तो पनि भएको छ नि त। आफ्नो काम गरे जतिखेर अब यो गर्नुमा लाने पारेर सुत्दा पनि हुन्छ। यो अर्को अहिले हामी पैसामा गरे भए पाउँछ,
हो यतिखेर सक्नु पर्थ्यो होला है यति।
उनीहरूलाई सक्नु पर्थ्यो।
के अरे अर्काको गुलामी
कहिले जाँदा घाम
के अरे मम्मी?
अर्काको काम घाम।
होइन क्या, अर्काको गुलामी हुनुभन्दा आफ्नै मालिक हुनु बेस भनेर के भन्छ नि, राम्रो अरे क्या। हामी त्यस्तै हो। अब अहिले कति सजिलो छ होइन, तर अब यो झ्याउ त झ्याउ नै हुन्छ काम गर्नलाई, तर झ्याउ भएर केही हुँदैन। यो दाल अहिले कति महँगो हुन्छ।
पैसा लिने बेला त फेरि कहाँ झ्याउँछ, पैसा लिने बेला कहाँ झ्याउँछ।
के हुन्छ अरे?
दुई तिन दिन झ्याउ गरेपछि अब एक वर्ष मजाले बाँच्नु पाउँछ नि त।
अँ
एक दिन काट्यौँ, एक दिन ओसार्यौँ, त्यो पनि भयो।
ओसारे। अब 2 दिन, 2 नभए 3 दिन।
ए माइली आन्टी, लगाइहाल्नु मलाई होइन, तपाईँको कोठारी यहाँ हाम्रो यहाँ छ, यस्तै खालको छ क्या उयो।
कहाँ छ मेरो कुर्ता?
त्यो अन्स नानीको होला हो,
अनिसाको कविताले छोडेको।
कविता नानीले अस्ति छोड्नु होइन। अनि हाम्रो माइली आन्टी पनि आउनु भएको, चिटिक्क परेर बाख्रा हेर्नु।
अलि राम्रै थियो र
अनि
उयो राखिदिनु न यो बाहिर।
तपाईँ राम्री त हुनुहुन्छ त। ऊ बोतल हेर दिबिसा मुखमा हाली त्यसले वाक गर्दै गरेछ।